Real Madrid, Real Madrid.
ल start.
Real Madrid.
Real Madrid, Real Madrid हो नि अलवेज।
4-0, 4-0, 4-0।
यो लास्ट लास्ट म्याचमा कसले जित्ला त खै, होर्रा कि डिआरएस जान्छ होला त दाइ अरे। मलाई पनि त्यसै त्यसै लाग्दैछ, खै को जान्छ कुन्नि। म्याचेसहरू खोइ यत्रोजनाले हेर्दैछ कि जोतमा देखाएको हो यो, कि तिमीहरूलाई ढिलो ढिलो जाँदैछ हौ। अहिलेको लागि प्लेयरहरूले कतिको पर्फर्मेन्स गर्लान्। ए लाइभ स्ट्रिममै सकभर लाइभ स्ट्रिममै पोइन्ट टेबल देखाउन कोसिस गर्नेछु, बट अहिलेको लागि के कतिको निक्लिएला। एन्ड लास्ट म्याप मैले म्याप चेन्ज हान्नै बिर्सिन्छु है फेरि, म त कस्तो गिद्दी गर्छु पो त कहिलेकाहीँ त लास्टै गफ गर्ने धुनमा होइन म्यापै चेन्ज हुन्छ नि मेरो त, बिर्सिहाल्छु नि। अहिलेको लागि केटाहरूसँग गफ गरिदिउँ न हौ, गफ गरिदिउँ त अहिलेको लागि। तिमीहरू को कति छौ खोइ, केही गफ गर्दैन, हेर्नेहरू म त्यसै मेसेज हान्ने नै छैन।
अगाडिकोमा 3, 5, 6, 6 kill plus.
Hero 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 हिरोको टिमहरू कहाँ गयो हो? हिरोको टिमहरू कहाँ गयो? Hero, welcome back guys, welcome welcome welcome. पागल बनाइरहेको छ तर मलाई किन किन होइन, लास्ट लास्टबाट जाँदै जाँदै गएपछि एनर्जी लो हुँदै जान्छ यार मेरो त, अनि कास्टिङहरू पनि जोतको जोतको हुँदै जान्छ। नभन्दै फेरि पनि नभन्दै स्लट नम्बर 7 वाइप गरिएको छ भन्दै यसरी 11 पनि कगारमा छ। बट अहिलेको लागि के कतिको पर्फर्मेन्स निकालिएला त। रिएक्सनको कुरा गर्ने भने लास्ट विस योपालि चाहिँ त बबाल हान्नुपर्छ है, लास्ट विसको टिमले बबाल हान्नुपर्छ, 10 नम्बर स्लटको टिमहरूले पनि बबालै हान्नुपर्छ। अघिल्लो म्याचहरूसम्म एकदमै राम्रो राम्रो किलहरू बटुलिएको थियो, बट कतिको बटुल्लान् त अहिलेको लागि। भ्युवर 8जना करेन्टली भ्युवर 8जनाले हेरिरहेको छु त हो केटा हो, 10जनाले हेरिरहेको छु। 10जनाले हेर्दाखेरि पनि तिमीहरूले कमेन्टै गरेनौ भने त को कस्तो बिल्लै पो लाग्छ यार। कमेन्ट हान त केटा हो, कमेन्ट हान न, कमेन्ट हान। तिमीहरू के कतिको केटाहरूले के हो के कति के गेमको कुरा गर्नु, फाल्टु कुरा गर्नु। मेरो क्यामेरा कस्तो क्वालिटी देखिएको छ हौ? मैले त फर्स्ट टाइम क्यामेरा अन गरेर गरिदिएको कि बिल्ला बिल्ला लाग्दैछ यार। कि यत्तिकै लाइभ स्ट्रिम गरौँ भन त, सधैँ क्यामेरा अन गरेर अलिकति गर्दै ठिक हुन्छ होला होइन? क्यामेरै देखाएरै गर्नु पर्ला हौ कि के गर्नु भन नि त। स्टार्टिङको म्याचेसहरूमा चाहिँ हामीले बिएनको टिमले एकदमै राम्रै गर्दैछ अहिलेको लागि। सुनियो एकदमै दामी सुनियो अरिङ्गल कस्तो केटाहरू नाम कस्तो कि कतिको चेन्जहरू गर्दैछ, बट टु किलको साथमा अगाडि बढ्नेछन्। येल्लो फ्ल्यास याद रहनेछ मलाई नाम पर्मानेन्टली, येल्लो फ्ल्यासको नाम पर्मानेन्टली याद रहने नै छ। एन्ड येल्लो फ्ल्यासले अघिल्लो म्याचमा 8 किल निकालिएको थियो, सिङ्गल किल, कतिको ब्याटल पोइन्ट लियो होला त। तर अहिलेको लागि हामी 3 नम्बर स्लटतर्फ जाऊँ। 4 नम्बर स्लटले योपालि एकदमै राम्रो गर्नुपर्छ। एभिजी आयुष, डिडब्लु जोरो एन्ड एआरओजे अरोज सिंह एन्ड 8 नम्बर टिम, ए सरी 8 नम्बर स्लट लास्ट विसको टिमहरू ब्याटल रोज्नुपर्छ।
एन्ड 10 नम्बर स्लट गर्दै अरू प्लेयरहरू पनि रहन सक्छन्। फायरको टिमहरू रहेको छ, सरी 12 नम्बर स्लट एन्ड 7 नम्बर स्लट इलिमिनेसनको साथमा अगाडि बढिँदैछ। सिङ्गल हो कि मिङ्गल अरे? म तिमीलाई सिङ्गल हो कि मिङ्गल जस्तो लाग्छ भन्नु त? सिङ्गल मिङ्गलको कुरा नगरौँ न हौ अहिले, किन हो लड्कीहरू खोजिदिने हो र? म त कमेन्ट हानिदिनै गर्छु न मात्र अरे, बिल्ला छ अरे। दिपक भाइ पनि हेरिरहेको छस् त? लाइक उयो लाइक त्यहाँनिर फेरि के के गर्ने हो पोलमा। अर्को टुरहरू चाहिँ तिमीहरूले छिटै नै पाउनेछौ, बट अहिलेको लागि कतिको पर्फर्मेन्स गरिएला, टिमहरूले के कतिको गेमहरू खेलिएला। एन्ड हामी देख्दैछौँ स्लट नम्बर 10, त्यस्तै गरेर 9 एन्ड अरू प्लेयरहरूलाई पनि देख्दैछौँ। एन्ड पर्फर्मेन्सहरू अगाडि एकदमै राम्रो राम्रो निक्लिन सक्छ मेबी, तर 12 नम्बर स्लटको टिमहरूलाई चाहिँ अहिलेको स्टार्टिङ म्याचेसमा चाहिँ अलिकति नभनौँ, पहिलो जोनै सकेको छैन। मलाई त किन किन म्याप ठुलो लाग्छ यार, नभन्दे दाइ हेन्सी अरे। यो भाइ अब त केटाहरूले पनि बिल्ला हान्न थाल्यो, नभन्दे म पनि हेन्सी नभन्दे। आइयौ आइयौ पनि याद गर न हौ, आइयौ नभन्दे आइयौ केटा हो। लास्ट म्याचेस त हेर्नै अल्छी लाग्छ।